ओके, आज चाहिँ मैले क्लास 12 को मेकानिक्स भन्ने च्याप्टरको रोटेसनल डाइनामिक्स भन्ने टपिक्सको बारेमा अलिकति एक्सप्लेन गर्दैछु। त्यसमा यहाँ मैले टपिक्सहरू लेखेको छु। रिजिड बडी भनेको के हो भनेर हामी डिस्कस गर्छौँ। रोटेसनल डाइनामिक्स भनेको के हो, रोटेसनल मोसन भनेको के हो भन्ने चिज हामी लिनियर मोसनसँग यो रोटेसनल मोसन कसरी फरक छ त्यसको बारेमा डिस्कस गर्छौँ। लिनियर मोसन र रोटेसनल मोसनमा युज हुने टर्महरूको रिलेसन कस्तो छ, कस्ता कस्ता टर्महरू युज हुन्छ त्यो चिज गर्छौँ। र इक्वेसन अफ रोटेसनल मोसन भन्ने छ, रोटेसनल मोसनको इक्वेसन पनि डेभलप गर्छौँ, डिराइभ गर्छौँ। र यो इक्वेसनहरू चाहिँ न्युमेरिकललाई, स्पेसल्ली न्युमेरिकललाई बढी इम्पोर्टेन्ट छ। ओके, यो सबै मेन फर्स्ट टपिक्स यो रोटेसनल मोसनको बारेमा बुझ्नको लागि यो पढ्दै गर्दाखेरि बुझिन्छ। र यो पछि नेक्स्ट क्लासमा मोमेन्ट अफ इनर्सिया, त्यसपछि अरू अरू हामी काइनेटिक इनर्जीहरू निकालौँला नै। अहिले चाहिँ रोटेसनल डाइनामिक्सको बारेमा भने है त मैले। फर्स्टमा what is rigid body, यो रिजिड बडी भनेको चाहिँ कस्तो बडी भनेर एक्सप्लेन गर्दैछु। यहाँ हेर है त, कुनै एउटा बडी छ, मैले इरेगुलर सेपको बडी बनाइदिएँ र अब मैले यो बडी चाहिँ it is made by a large number of particles, थाहा नै छ। अब्जेक्ट भन्ने बित्तिकै it is made by a large number of के त पार्टिकल्स, पार्टिकल धेरैवटा पार्टिकलहरू मिलेर बनेको हुन्छ, लार्ज नम्बर अफ पार्टिकल्स। जब हामी यसमा एक्सटर्नल फोर्स एप्लाई गर्छौँ, ल यही बडीमा नै मैले यो बडीमा जब हामीले एक्सटर्नल फोर्स एप्लाई गर्छौँ, मैले तन्काएँ, यो बडीलाई मैले के गरिरहेको छु, तन्काइरहेको छु। जब मैले एक्सटर्नल फोर्स एप्लाई गर्छु के भइदिएन भने यो मोलिकुल्सहरू बिचको दुईटा यो पार्टिकल, यो पार्टिकल, यो पार्टिकलहरू बिचको डिस्टेन्स डी छ, यो पार्टिकलहरू बिचको डिस्टेन्समा चेन्ज आइदिएन अथवा फोर्स एप्लाई गर्दाखेरि यो बडीको सेप र साइजमा चेन्ज आएन। पार्टिकल्सको डिस्टेन्समा चेन्ज आयो भने सेप र साइजमा नि चेन्ज हुन्छ। के बुझ भने फोर्स एप्लाई गर्दा, एक्सटर्नल फोर्स एप्लाई गर्दा जुन बडीमा सेप र साइजमा चेन्ज आएन भने पनि भयो, अथवा पार्टिकलहरू बिचको डिस्टेन्समा चेन्ज आएन भने त्यस्तो बडीलाई के बडी भन्छ, रिजिड बडी हुन्छ भनिन्छ। र पर्फेक्टली रिजिड बडी हुँदैन नै, किनभने एक्सटर्नल फोर्स एप्लाई गर्दाखेरि हामी सेप र साइजमा चेन्ज ल्याउन सक्छौँ धेरै जसो बडीहरूमा, अथवा मोलिकुल्सको डिस्टेन्समा चेन्ज लिएर आउन सक्छौँ। हाई एक्सटर्नल, यही अब्जेक्टलाई पनि एकदमै हाई एक्सटर्नल फोर्स एप्लाई गर्यो भने यसलाई तन्काउन सकिन्छ। यसरी तन्काइरहेको छु मैले, यसलाई तन्काउन सकिन्छ, सेप र साइजमा चेन्ज आउँछ अथवा पार्टिकल्सहरूको डिस्टेन्समा चेन्ज आउँछ। तर पर्फेक्टली रिजिड बडी चाहिँ हुँदैन। तर पनि हामीले सोलिड अब्जेक्टहरूलाई केसको रूपमा लिन सक्छौँ, रिजिड बडीको रूपमा लिन सक्छौँ। All the solid object are consider as a rigid body consider गर्न सकिन्छ, तर that is not a perfectly rigid body. तर सोलिड अब्जेक्टलाई हामीले चाहिँ रिजिड बडी भन्न सक्छौँ। रिजिड बडी भनेको यो भयो। ओके, फोर्स एप्लाई गर्दा, एक्सटर्नल फोर्स एप्लाई गर्दाखेरि पार्टिकल्सहरूको डिस्टेन्समा चेन्ज नआउने अथवा एक्सटर्नल फोर्स एप्लाई गर्दाखेरि सेप र साइजमा चेन्ज नआउने अब्जेक्टको, that body is known as rigid body. Okay, फर्स्टमा रिजिड बडी भयो, त्यसपछि यो रिजिड बडी भयो, त्यसपछि रोटेसनल मोसन भनेको के हो त भनेर डिस्कस गरौँ। हाम्रो टपिक्सको नामै रोटेसनल डाइनामिक्स छ। रोटेसनल मोसन भनेको के हो भन्ने चिज डिस्कस गरौँ। ओके, यहाँ हेर त, मसँग एउटा बडी छ, it is made by a large number of particles, sorry धेरैवटा पार्टिकल्सहरू मिलेर बनेको छ, ठिक छ। अब हामी रोटेसनल भनेपछि घुम्न त पर्यो, यो बडी रिजिड बडी घुम्नु पर्यो। रिजिड बडी घुम्दै गर्दाखेरि ल यो बडीलाई मैले घुमाएँ, यसरी घुमाएँ, यो बडीलाई या केयर गरेका छौँ कि छैनौँ, यसरी घुमाएँ। घुमाउँदै गर्दाखेरि यहाँ यो पार्टिकल बनाइरहेको छु, यो पार्टिकल यसरी घुम्यो, यो पार्टिकल सर्कुलर मोसनमा हुन्छ। यहाँको पार्टिकल बडी नै घुमेछ है, रिजिड बडी नै घुमेछ, यसरी घुमिरहेछ। यो पार्टिकल यसरी सर्कुलर मोसनमा घुम्यो। यहाँ अर्को एउटा पार्टिकल छ, यो पनि सर्कुलर मोसनमा घुम्यो, तर रेडियस फरक छ।
दुईटाको रेडियस के छ? फरक छ। यो पनि पार्टिकल छ, यो पनि यसरी सर्कुलर मोसनमा घुम्यो, सबैको रेडियस फरक छ। रेडियस फरक छ भनेर भनिरहेको छु मैले। यहाँ पनि यसरी घुम्यो, यसको पनि के छ? रेडियस फरक छ। कुनैको धेरै होला, कुनैको रेडियस धेरै होला, कुनैको रेडियस के होला? थोरै होला। Okay, each have a different radius. सबै पार्टिकलहरू सर्कुलर पाथमा बडी घुम्दै गर्दाखेरि, तिमीहरूले इमेजिन गर, बडी घुम्दै गर्दाखेरि यहाँको पार्टिकल त सर्कुलर मोसनमा त घुम्छ त। एक्जाम्पलको लागि कुनै एउटा कपी जे भए पनि, ओके, यहाँ हेर त, यहाँ मैले एउटा यहाँ डायरीलाई उ गरेँ। यहाँ एउटा पार्टिकल छ। यो particle, it is made by a large number of particle. यो पार्टिकलको कुरा गरौँ। रिजिड बडी यसरी घुम्यो। यसरी घुम्दै गर्दाखेरि यो पार्टिकल रिजिड बडी घुमेको यसरी हो, तर यो पार्टिकल सर्कुलर पाथमा हुन्छ। रिजिड बडीको each and every particle circular मोसनमा हुन्छ। यहाँको पार्टिकलको रेडियस ठुलो हुनसक्छ भने अर्को पार्टिकल, यो पार्टिकलको रेडियस के हुनसक्छ? सानो हुनसक्छ। तर के हुन्छ भने यो पार्टिकल छ, यहाँ छ एउटा पार्टिकल, यहाँ छ, यहाँ छ पार्टिकल, यहाँ छ पार्टिकल, ओके, यहाँ अर्को एउटा पार्टिकल छ। यो पार्टिकलहरूको सर्कुलर पाथ भनेपछि सबैको सेन्टर, यो एउटा यो पार्टिकलको सर्कुलर पाथको यो सेन्टर भयो, यो अर्को सेन्टर भयो। This is a center. मैले सेन्टर बनाइरहेको छु है। यो पनि सेन्टर, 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 सेन्टर। अब कुरा के भयो भने प्रत्येकको center lies on the same line. Center बनाएँ मैले। पार्टिकलहरू सर्कुलर पाथमा घुम्छ। रिजिड बडी घुम्दै गर्दाखेरि पार्टिकलहरू सर्कुलर पाथमा मुभ गरिरहेको हुन्छ। प्रत्येकको center, they lies on the same line. They lies on the के त? Same line. Okay, यो सेन्टर यतातिर पर्छ है त। They lies on the के त? Same line. Okay, that line is known as axis of rotation. Axis of rotation भनेको चाहिँ सेन्टर है। सेन्टरलाई जोड्ने, इच सेन्टरलाई जोड्ने लाइन। कसको सेन्टर? सर्कुलर पाथको सेन्टरहरूलाई जोड्ने लाइन रहेछ। कसको सर्कुलर पाथ? पार्टिकलहरूको सर्कुलर पाथ, सरी, पार्टिकलहरूको सर्कुलर पाथको सेन्टरलाई जोड्ने लाइन भनेको चाहिँ के रहेछ? एक्सिस अफ रोटेसन रहेछ। कुरा त्यही नै भयो। र मैले के भन्न खोजेको भने यो रिजिड बडी यसरी घुमिरहेछ। यो रिजिड बडी यही एक्सिसमा भएर घुमिरहेको छ र यही एक्सिसमा each particles of the rigid बडीको के पर्छ? त्यो सर्कुलर पाथको सेन्टर पर्छ। यो एक्सिस अफ रोटेसनमा के पर्दो रहेछ? सेन्टर पर्दो रहेछ। यस्तो खालको मोसनलाई रोटेसनल डाइनामिक्स भन्छ। यो बडी रोटेसनल मोसनमा छ। बडी केसमा छ? रोटेसनल मोसनमा छ। तर पार्टिकलहरू कस्तो मोसनमा छ? सर्कुलर मोसनमा छ। र प्रत्येकको सेन्टरबाट लाइन तान्यो भने त्यो लाइनलाई नै के भन्ने रहेछ? एक्सिस अफ रोटेसन भन्ने रहेछ। This is axis of rotation. Rotational डाइनामिक्समा axis of rotation हुनै पर्छ। ओके, यो बुझ्यो होला। ठिक छ, मैले यति नै भने। ओके, अब नेक्स्ट वान चाहिँ लिनियर मोसन र एङ्गुलर मोसनको रिलेसनहरू है त। यो पनि भयो। त्यसपछि लिनियर मोसन र एङ्गुलर मोसनको रिलेसन। फर्स्टमा तिमीलाई थाहा नै छ, लिनियर मोसनमा म यहाँबाट यहाँ गएँ, लिनियर मोसन भयो। लिनियर मोसनमा अब मैले धेरै यति डिस्क्राइब गर्दिनँ। लिनियर मोसनमा displacement is denoted by S. Formula पनि पढेका थियौँ नि, S is equal to ut plus half at square. यो यस भनेको चाहिँ डिस्प्लेसमेन्ट हो। S is a displacement. तर रोटेसनल मोसनमा, एङ्गुलर मोसनमा डिस्प्लेसमेन्ट यसले डिनोट हुँदैन कि केले डिनोट हुन्छ? ठिटाले डिनोट गर्छ। एङ्गल हुन्छ। डिस्प्लेसमेन्ट यस हो लिनियर मोसनमा। रोटेसनल मोसनमा displacement is denoted by theta. र यो दुइटाको रिलेसन चाहिँ कस्तो हुन्छ भने यो दुइटा बिचको रिलेसन है, यस र ठिटाको रिलेसन चाहिँ S is equal to R theta हुन्छ जहिले पनि। S is equal to R theta. S linear displacement, theta angular displacement. Linear displacement is equal to R into angular displacement. Linear डिस्प्लेसमेन्टको unit metre हो। एङ्गुलर डिस्प्लेसमेन्टको युनिट के हो?
रेडियन हो एसआई युनिट। यो भइहाल्यो। अब अर्को चाहिँ अब भी कस्तो भ्यालोसिटी? Linear velocity. Omega कस्तो velocity? Angular velocity. V is equal to पनि रिलेसन चाहिँ र यो स्टुडेन्टहरू धेरै कन्फ्युज भइरहेको हुन्छ। V is equal to R omega. Exactly S is equal to R theta भने जस्तै V is equal to R omega. यो डिराइभै गर्न पनि सकिन्छ। अब यो क्लास 11मा सर्कुलर मोसनमा डिराइभ गरिसक्यो, यता हामी डिराइभ गर्न थालेनौँ। V is equal to R omega अहिले यहाँ सम्झिनु पर्यो। V linear velocity, V velocity तर कस्तो velocity? Linear velocity. Omega velocity हो तर कस्तो भ्यालोसिटी? एङ्गुलर अथवा रोटेसनल मोसनको भ्यालोसिटी हो। यो भीको युनिट मिटर पर सेकेन्ड हुन्छ, यसको युनिट रेडियन पर सेकेन्ड हुन्छ। भी भनेको मिटर पर सेकेन्ड हुन्छ भने ओमेगा भनेको के हुन्छ? रेडियन पर सेकेन्ड हुन्छ। त्यस्तै आर भनेको त मिटर हुने भइहाल्यो। ओके, अब अर्को एक्सिलेरेसन। एक्सिलेरेसनमा ए भनेको लिनियर एक्सिलेरेसन हो, ए को बारेमा त धेरै जानिसकेको। Angular acceleration, rotational acceleration is denoted by alpha. र यो के हुन्छ भने ए भनेको चाहिँ फेरि आर अल्फा हुन्छ। A linear acceleration, alpha angular acceleration. A को युनिट के? मिटर पर सेकेन्ड स्क्वायर हो। अल्फाको युनिट के हुन्छ? जसरी ओमेगाको युनिट रेडियन पर सेकेन्ड भयो भने अल्फाको unit radian per second square हुन्छ। Meter per second square, radian per second square, meter per second, radian per second, meter radian. यही नै हो relation. S is equal to R theta, V is equal to R omega, A is equal to R alpha. सम्झिने के भने यस भी ए सबै लिनियर हो, थिटा ओमेगा र अल्फा एङ्गुलर हो। त्यसलाई आरले मल्टिप्लाई गरेपछि, केले मल्टिप्लाई गरेपछि? आरले मल्टिप्लाई गरेपछि के आउँछ? Linear is change into angular, अथवा एङ्गुलरलाई, सरी, एङ्गुलरलाई आरले मल्टिप्लाई गरेपछि सधैँ के आउँछ? लिनियर आउँछ। है, के भन्न खोजेको भने एङ्गुलरलाई आरले मल्टिप्लाई गरेपछि के आयो? लिनियर आयो। A is equal to R alpha भयो। यो भयो, यति नै। ओके, यो रिलेसन भयो लिनियर मोसन र एङ्गुलर मोसनमा displacement, velocity, acceleration, displacement, velocity, एक्सिलेरेसनको relation पनि भने मैले। This one is a relation. अब नेक्स्ट वान, अब यो डेरिभेसन, यो हामीसँग लिनियर मोसनको फर्मुला छ, V is equal to U plus AT, V square is equal to square plus two AS, S is equal to UT plus half AT square. यो तिनवटा फर्मुला छ। यहाँ के हुन्छ त लेखौँ है त। रोटेसनल मोसनमा यो फर्मुला के हुन्छ लेखौँ। मैले यो डिराइभै गर्न पनि सकिन्छ, तर हामीलाई यहाँ एनइबीको कोर्स अनुसार डेरिभेसनै चाहिँ चाहिँदैन। हामी न्यू फर्मुला चाहिने हो, हामी फर्मुला डाइरेक्ट लेख्छौँ। V is equal to U plus AT भनेपछि भी भनेको, अब यहाँ है, भी लिनियर भ्यालोसिटी, रोटेसनलमा रोटेसनल भ्यालोसिटी युज गर्नु पर्यो। भीको साटो ओमेगा युज गरेँ मैले, भीको साटो ओमेगा, किनकि लिनियर मोसनमा लिनियर भ्यालोसिटी युज हुँदै गर्दाखेरि रोटेसनल मोसनमा त रोटेसनल भ्यालोसिटी नै युज गर्नु पर्यो, ओमेगा। र यु पनि भ्यालोसिटी नै हो, V final velocity, U initial velocity हो। इनिसियल भ्यालोसिटीलाई ओमेगा नटले डिनोट गर्छ। भन्नाले रोटेसनल मोसनमा ओमेगा फाइनल भ्यालोसिटी रोटेसनल मोसनमा, ओमेगा not भनेको इनिसियल भ्यालोसिटी। रोटेसनल मोसनमा जसरी लिनियर मोसनमा you initial velocity हो, भी फाइनल भ्यालोसिटी हो, रोटेसनल मोसनमा चाहिँ omega angular velocity, final angular velocity, omega naught linear velocity. प्लसको plus, भीको साटो ओमेगा, युको साटो ओमेगा not, plus ए भनेको acceleration, linear acceleration, angular acceleration राख्नु पर्यो अल्फा। र टाइम त टाइम नै हो, टाइम चेन्ज हुँदैन। यहाँ हेर है, लिनियर मोसनमा नि टाइम टी नै हो, एङ्गुलर मोसनमा पनि टाइम के नै हो? टी नै हो। टाइम चाहिँ चेन्ज हुँदैन। रोटेसनल मोसन र लिनियर मोसनमा टाइम के हुँदैन? चेन्ज हुँदैन। यो भयो। त्यस्तै यो रिलेसन लेख्न सकिन्छ। भीको साटो के लेख्ने? ओमेगा। भी स्क्वायर छ, त्यही भएर ओमेगा स्क्वायर। युको साटो के लेख्ने? ओमेगा not. You square छ, त्यही भएर ओमेगा नटको स्क्वायर प्लस टु एएस, टूको टू, ए भनेको कति? अल्फा, किनभने एक्सिलेरेसन, एक्सिलेरेसन, यस भनेको के? यसलाई केले रिप्लेस गरेको हुन्छ रोटेसनलमा? Theta. Omega square is equal to omega नटको square plus two alpha theta. र नेक्स्ट वान थ्री नम्बरमा यस भनेको यसको साटो थिटा लेख्नु पर्यो। यु भनेको ओमेगा नटले डिनोट गरिरहेको थियो, टीको टी, टाइम चेन्ज हुँदैन, प्लस हाफ ए भनेको alpha T square. This is equation of rotational motion, equation of rotational motion हो। ओके, यो डिराइभै गर्न पनि सकिन्छ। मैले कुनै एउटा डेरिभेसन कुनै एउटा गरिदिएँ, तर प्रोपर डेरिभेसन चाहिँ होइन। ऊ त्यहाँ फर्मुला युज गरेर, यसबाट यी फर्मुलाहरू युज गरेर, यो कुनै एउटा यो जुनसुकै फर्मुलाबाट यसबाट यो निकाल्न सकिन्छ, यसबाट यो निकाल्न सकिन्छ। कुनै एउटा गरिदिएँ मैले, यो गरेँ मैले। दुई नम्बरमा हामीसँग के छ भने V square is equal to U square plus two AS छ। भीको साटो के लेख्न पाइन्छ? आर ओमेगा लेख्न पाइन्छ। भी स्क्वायर भनेपछि भीको साटो आर ओमेगा, भी स्क्वायर भनेपछि आर ओमेगाको स्क्वायर, you भनेको आर ओमेगा नटको square. Final velocity R omega हो भने इनिसियलमा ओमेगा हुँदैन कि ओमेगा नट हुन्छ, प्लस त्यही भएर आर ओमेगा नटको स्क्वायर प्लसको प्लस टूको टू, ए भनेको एक्सिलेरेसन भनेको के लेख्न पाइन्छ? Are alpha. यस भनेको के लेख्न पाइन्छ? Into are theta. हेरौँ है त, यो निस्किन्छ यसबाट, यो निस्किन्छ, निस्किँदैन? यो स्क्वायर भनेपछि R square omega square, R square omega नटको square plus टूको two R into R, R square alpha theta. R square, R square, R square तिनटैमा छ, क्यान्सल आउट गर्न पाइयो। Omega square is equal to omega नटको square plus two alpha theta. यही छैन रिलेसन? यहाँ हेर त, omega square is equal to omega नटको square plus two alpha theta. यो भ्यालु पुट गरेर पनि यसमा यी भ्यालुहरू यसमा पुट गरेपछि यो रिलेसनहरू आउँछ। Okay, this much for today. हामी नेक्स्ट डे चाहिँ मोमेन्ट अफ इनर्सियाहरूको बारेमा पढाउँला।